लिपुलेख, कालापानी, लिम्पिया अधुरा जस्ता राष्ट्रिय मुद्दा उठाएर सम्पूर्ण नेपालीको मन जिते।
बुद्धले भनेका थिए, रिसको बेला जवाब नफर्काउनु, दुःखको बेला निर्णय नलिनु, खुसी भएको बेला वचन नदिनु।
चाइनाबाट रेल ल्याउने, नेपालमा पानी जहाज चलाउने, प्रत्येक नेपालीको भान्सामा ग्यास पाइपको लाइन जडान गर्ने जस्ता तथ्यहीन वचन दिनुभयो।
बुद्धका तीन उपदेशसँग हाम्रो देशको राजनीति र हाम्रा नेताहरूलाई कम्पेयर गर्ने कोसिस गरेको छु।
कसैलाई जेल कोचियो, कसैलाई पदबाट निलम्बन गरियो, कसैको दोजर रोकियो, कोही रित्तै गाग्री फर्किनु पर्यो।
लाइट अफ एसिया भगवान गौतम बुद्ध, बुद्धम शरणम गच्छामि। दर्शकवृन्द, आज बुद्ध जयन्ती। भगवान बुद्धको उपदेशलाई आत्मसात गर्दै बुद्ध मार्गमा हिँड्ने प्रेरणा सम्पूर्ण नेपालीहरूलाई मिलोस्। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको 2569औं जन्म जयन्तीको हार्दिक मंगलमय शुभकामना। दर्शकवृन्द, आज बुद्ध जयन्तीको अवसर पारेर बुद्धका तीन उपदेशसँग हाम्रो देशको राजनीति र हाम्रा नेताहरूलाई कम्पेयर गर्ने कोसिस गरेको छु। मबाट गल्ती भए माफ गरिदिनुहोला। बुद्धले भनेका थिए, रिसको बेला जवाब नफर्काउनु, दुःखको बेला निर्णय नलिनु, खुसी भएको बेला वचन नदिनु।
तर हाम्रो देशका नेताहरूले रिसको झोकमा एकले अर्कालाई आरोप मात्र लगाउँदैनन्। सडकमा होस् या सदनमा कुकुर बिरालो जत्तिकै झगडा गर्न पछि पर्दैनन्। समृद्धि, सुशासन, देशलाई भ्रष्टाचार मुक्त बनाउन के गर्नुपर्छ भनेर छलफल गर्ने संसद भवनमा एक अर्काबीच कुर्सी भाँचाभाँच गर्छन्। त्यसैले आगामी दिनहरूमा बुद्धको उपदेशलाई पालना गरी रिसको बेला आवेगमा आएर एकले अर्कालाई जवाब नफर्काउनुहोला। त्यस्तै नम्बर 2 मा रहेको छ दुःखको बेला निर्णय नलिनु। यो उपदेश निवर्तमान सरकारको कार्यकारी प्रधानमन्त्रीज्यूसँग हालसालै घटेको घटनासँग जोड्न चाहन्छु। आफ्नो पार्टी र कार्यकर्तालाई जोगाउने चक्करमा कसैलाई जेल कोचियो, कसैलाई पदबाट निलम्बन गरियो, कसैको दोजर रोकियो, कोही रित्तै गाग्री फर्किनु पर्यो। त्यसैले आफ्नो पद, पावर र पार्टीलाई दुःख पर्यो भन्दैमा गलत निर्णय लिनु ठिक होइन। त्यसैले आगामी दिनहरूमा यस्ता गल्ती नगरियोस्, बुद्धको उपदेशलाई सम्मानपूर्वक पालना गरियोस्। त्यस्तै 3 नम्बरमा रहेको छ खुसीको बेला कसैलाई वचन नदिनु। यो प्रसङ्ग पनि प्रधानमन्त्रीज्यूसँगै जोड्न मन लाग्यो। योभन्दा अघिल्लो पटक प्रधानमन्त्री पदमा रहँदा लिपुलेख, कालापानी, लिम्पिया अधुरा जस्ता राष्ट्रिय मुद्दा उठाएर सम्पूर्ण नेपालीको मन जिते। नेपाली जनताहरूले पूर्ण समर्थन गर्दै केपी बा I love you भन्न पनि पछि परेनन्। यही जोस र खुसीमा प्रधानमन्त्रीज्यूले चाइनाबाट रेल ल्याउने, नेपालमा पानी जहाज चलाउने, प्रत्येक नेपालीको भान्सामा ग्यास पाइपको लाइन जडान गर्ने जस्ता तथ्यहीन वचन दिनुभयो। त्यति बेला दिएको वचन पूरा नगर्दा अहिले पनि प्रधानमन्त्रीज्यूको चर्को विरोध भइरहेको छ। त्यसैले खुसीमा हौसिएको बेला कसैलाई वचन दिनुहुन्न भन्ने बुद्धको उपदेश आगामी दिनमा आफ्नो काम, कर्तव्य र जीवनमा लागू गर्नुहोला।
दर्शकवृन्द, आज बुद्ध जयन्तीको अवसर पारेर विभिन्न नेता कार्यकर्ताहरूले फेसबुकमा स्ट्याटस मात्रै होइन, शुभकामना विज्ञप्तिसम्म निकालेका छन्। ती विज्ञप्ति र स्ट्याटसहरूलाई म क्रमशः राख्दै जानेछु। कार्यक्रम अन्तिमसम्म सुनेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार।